नमस्कार। देख्न सक्नुहुन्छ मसँग एउटा फोटो रहेको छ, जुन मैले यो बिचको फोटोबाट आज मैले पासपोर्ट साइजको फोटो बनाउन सिकाउने छु। यसरी एउटा ब्याकग्राउन्डमा तपाईको सिङ्गल पनि नभएर एउटा ग्रुपमा खिचेको फोटोबाट पनि फोटोसपबाट पासपोर्ट साइजको फोटो कसरी बनाउने सम्पूर्ण कुराहरू आजको भिडियोमा सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, यो जुन फोटो छ यो फोटोलाई हामीले पासपोर्ट साइजको फोटो बनाउनको लागि सबैभन्दा पहिला फोटोसपमा ओपन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि मैले यसलाई क्लोज गर्छु पहिला है। क्लोज गरिसकेपछि फोटोसपलाई ओपन गर्छु। फोटोसप हाम्रो यहाँ नजिक रहेको छ। मैले यसरी फोटोसपलाई ओपन गरेँ। फोटोसपलाई ओपन गरिसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस सो हुनेछ। अब हामीले ओपनमा क्लिक गर्नुपर्ने हुन्छ, किनकि हामीले पासपोर्ट साइजको फोटो बनाउने फोटोलाई फोटोसपमा ओपन गर्नु छ। त्यसैले गर्दाखेरि यसरी ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि तपाईँको फोटो कुन लोकेसनमा छ, जुन पासपोर्ट साइजको फोटो बनाउने हो त्यो फोटो कुन लोकेसनमा छ त्यो लोकेसनमा जानुपर्ने हुन्छ। हाम्रो चाहिँ डाउनलोडको यहीँ नजिक रहेको छ। मैले यसरी सिलेक्ट गर्छु अनि यसरी ओपनमा क्लिक गरिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो फोटोसपमा फोटो ओपन भइसकेको छ। अब हामीले यसलाई क्रप गर्नुपर्ने हुन्छ, किनकि मैले यो बिचको जुन छ एउटा फोटो, यो फोटोबाट पासपोर्ट साइजको फोटो बनाउने हो। त्यसैले गर्दाखेरि यो बिचको फोटोलाई मात्रै हामीले क्रप गरेर राख्नुपर्नेछ। त्यसको लागि चाहिँ यहाँनिर टुल बक्समा देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो एउटा क्रप टुल रहेको छ। क्रप टुलमा क्लिक गर्नुहोला। क्रप टुलमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो साइज रहेको छ। यसमा 1 र 1.2 राखिएको छ। मैले योभन्दा पहिला चाहिँ पासपोर्ट साइजको फोटो क्रिएट गरेको कारणले गर्दाखेरि यसमा साइज रहेको छ। तपाईँले चाहिँ यसमा साइज राख्दाखेरि यही नै राख्नुहोला। तपाईँको पासपोर्ट साइजको फोटोको साइज चाहिँ उचाइ 1.2 र चौडाइ चाहिँ 1 हुन्छ। यही अनुसारको साइज राख्नु। राखिसकेपछि अनि क्रप टुलले यसरी फोटोलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि इन्टर गरिदिनु। यसरी हाम्रो फोटो जति हामीले क्रप टुलले सिलेक्ट गरेको थियौँ त्यति भाग मात्रै बस्नेछ। हाम्रो अलिकति तलको भाग धेरै कट्यो जस्तो लाग्यो, फेरि मैले कन्ट्रोल जेड गर्छु है। कन्ट्रोल जेड भनेको एक स्टेप ब्याक जाने भन्छ। तपाईँले कन्ट्रोल जेडबाट चाहिँ अगाडि पछाडि जान सक्नुहुन्छ। फेरि मैले क्रप टुलमा क्लिक गर्छु, हाम्रो साइज ठिकै छ। यसरी क्रप गरिदिन्छु है, यसरी ट्याक्क मिलाउनु होला अनि इन्टर बटन दाबिदिनु होला। यसरी हाम्रो फोटो क्रप हुनेछ। अब यति भइसकेपछि हामीले यसको ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ। ब्याकग्राउन्ड हटाउनको लागि, ब्याकग्राउन्डलाई चेन्ज गर्नको लागि यहाँनिर हाम्रो सिलेक्ट भन्ने एउटा मेनु रहेको छ। यो सिलेक्ट मेनुमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर एउटा अब्जेक्ट भन्ने अप्सन रहेको छ। यो अब्जेक्टमा क्लिक गर्नु। अब्जेक्टमा क्लिक गर्ने बित्तिकै हाम्रो फोटो मात्रै सिलेक्ट हुन्छ, अब्जेक्ट मात्रै सिलेक्ट हुन्छ। हेर्नुहोस् है, थोरै समय लाग्छ, लोडिङ भइरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो फोटो मात्रै सिलेक्ट भइसकेको छ। अब हामीले फोटोलाई हटाउने होइन कि योभन्दा पछाडिको ब्याकग्राउन्डलाई हटाउने हो। पछाडिको भागलाई सिलेक्ट गर्नुको लागि सिलेक्ट मेनुमा जानुहोला। सिलेक्ट मेनुमा गइसकेपछि देख्न सक्नुहुन्छ हामीसँग यहाँनिर एउटा इन्भर्स भन्ने अप्सन रहेको छ। इन्भर्स अप्सनमा यसरी क्लिक गरिदिनु होला। हाम्रो ठ्याक्कै फोटोभन्दा पछाडिको भाग सिलेक्ट हुनेछ। अब यति भइसकेपछि तपाईँले ब्याकग्राउन्डमा कुन कलर राख्ने त त्यो कलर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर रहेको छ हाम्रो कलरको अप्सन रहेको छ, दुईवटा छ, कुनै एउटा तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यसरी यो अगाडिको कलरमा क्लिक गरेर कुनै एउटा कलर सिलेक्ट गर्छु है। मैले यसरी रेड कलर नै राखिदिन्छु। तपाईँले चाहिँ फोटोमा कुन कलर राख्ने ब्याकग्राउन्डमा त्यो कलर सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ रेड कलर सिलेक्ट गरेँ। अब यति भइसकेपछि किबोर्डको अल्टसँग ब्याक स्पेस बटन दाबिदिनु होला। अल्टसँग ब्याक स्पेस बटन दाब्ने बित्तिकै तपाईँले सिलेक्ट गरेको कलर चाहिँ सिलेक्ट भएको ठाउँमा ब्याकग्राउन्डमा चाहिँ फिल हुनेछ यसरी। अब किबोर्डमा रहेको कन्ट्रोलसँग डी बटन दाब्न सक्नुहुन्छ। कन्ट्रोल डी भनेको सिलेक्ट भएको भाग चाहिँ हटाउने, डिसलेक्ट गर्ने भन्छ। अब यति भइसकेपछि हामीले यो फोटोको वरिपरि एउटा स्ट्रोक राख्नुपर्ने हुन्छ, बोर्डर राख्नुपर्ने हुन्छ। त्यसको लागि किबोर्डमा रहेको कन्ट्रोलसँग ए बटन दाब्नुहोला। कन्ट्रोल ए भनेको चाहिँ अल सिलेक्ट है, अल सिलेक्ट, हाम्रो सबै भाग सिलेक्ट हुनेछ। अब यति भइसकेपछि एडिट मेनुमा जानुहोला। एडिट मेनुमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो स्ट्रोक भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु।
स्टकमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो एउटा यस्तो खालको विन्डो खुलेर आएको छ। अब हामीले यसमा चाहिँ साइज लगभग 7-8 जति राख्नु होला, मैले चाहिँ 7 राखेँ। अनि यसमा कलर सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले कस्तो कलरको स्टक राख्ने हो त्यस्तै कलर हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले इक्जाम्पलको लागि यसरी ब्ल्याक कलर सिलेक्ट गरेँ। अब यति भइसकेपछि ओकेमा क्लिक गर्नु, फेरि पनि ओकेमा क्लिक गर्नुहोला। यसरी हाम्रो स्टक आउनेछ। फेरि यसलाई कन्ट्रोलसँग डी बटन दाबेर डिसिलेक्ट गर्नुहोला। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो एउटा पासपोर्ट साइजको फोटोको लागि एउटा फोटो बनिसकेको छ। अब हामीले एउटा पेपर लगेर, एउटा पेज लगेर त्यो पेजमा चाहिँ हामीले धेरैवटा फोटो बनाएर राख्नु छ। त्यसको लागि फाइल मेनुमा क्लिक गर्नुपर्ने हुन्छ। फाइल मेनुमा क्लिक गरिसकेपछि यहाँ नजिक देख्न सक्नुहुन्छ हाम्रो न्यू भन्ने अप्सन रहेको छ। न्यूमा क्लिक गर्नु। न्यूमा क्लिक गरिसकेपछि हाम्रो एउटा पेज सिलेक्ट गर्ने यस्तो खालको एउटा विन्डो खुलेर आउनेछ। यसरी मैले चाहिँ A4 size select गरेँ। तपाईँले पासपोर्ट साइजको लागि चाहिँ जति फोटो निकाल्ने हो त्यो साइज पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तर त्यसमा के हुन्छ भन्दाखेरि त्यसको लागि तपाईँसँग सानो पेपर आवश्यक पर्छ। त्यसपछि तपाईँको पासपोर्ट साइजको फोटो निकाल्ने खालको प्रिन्टरको आवश्यक पर्छ। तपाईँले एउटा नर्मल प्रिन्टरबाट जस्तो कि A4 साइजबाटै पनि प्रिन्ट आउट गर्न सक्नुहुन्छ। योबाट गर्नुहुन्छ भने तपाईँलाई सानो पेपर ल्याउन आवश्यक पर्दैन। तपाईँले जुन पेपरमा सर्टिफिकेटहरू निकाल्नुहुन्छ, फोटोहरू प्रिन्ट आउट गर्नुहुन्छ, त्यही पेपरको तपाईँले प्रयोग गर्दा नै एकदमै बेस्ट हुन्छ। त्यसैले गर्दाखेरि मैले A4 size नै सिलेक्ट गर्छु है। सिलेक्ट गरिसकेपछि यहाँनिर क्रिएट भन्ने अप्सन देख्न सक्नुहुन्छ। क्रिएटमा क्लिक गर्नुहोला। यति भइसकेपछि देख्न सक्नुहुन्छ हाम्रो एउटा A4 साइजको पेज सेटअप भइसकेको छ। अब हाम्रो यहाँनिर फोटो रहेको छ भने यहाँनिर हाम्रो चाहिँ पेज रहेको छ। अब तपाईँले यो फोटोलाई यो पेजमा लैजानको लागि यो फोटोको जुन हेडिङ छ यसमा क्लिक गरेर हल्का तलतिर तानिदिनु होला। देख्न सक्नुहुन्छ हाम्रो यो फोटो रहेको छ भने यो हाम्रो पेज रहेको छ। अब यो फोटोलाई पेजमा लैजानको लागि सबैभन्दा पहिला मुभ टुलमा क्लिक गर्नु। मुभ टुलमा क्लिक गरिसकेपछि फोटोमा क्लिक गरेर पेजमा लगेर छोडिदिनु होला। देख्न सक्नुहुन्छ हाम्रो फोटो पेजमा आइसकेको छ। अब यसलाई मैले क्लोज गरिदिन्छु। अब यति भइसकेपछि यसलाई हल्का जुम गर्नुहोला अनि यो फोटोलाई ट्याक्क मिलाएर राख्नुहोला। यसरी मिलाएर राख्नुहोला। अब यो फोटोलाई हामीले 1 इन्चमा सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा स्केल लानु होला। यसरी स्केल लानु। स्केल लगिसकेपछि यो फोटोलाई कन्ट्रोलसँग टी बटन दाब्नुहोला। कन्ट्रोल टी दाबिसकेपछि हाम्रो फोटोलाई सानो ठुलो गर्न सक्छौँ। अब यसलाई यो भागबाट यसरी ठुलो बनाइदिनु। ट्याक्क हाम्रो 1 इन्चमा फिट भइसकेको छ अनि इन्टर गरिदिनु। अब यसलाई ट्याक्क अलिकति स्पेस छोड्नुहोला, किनकि हाम्रो एकदमै कुनामा राख्छौँ भने पनि पेजको ट्याक्कै छेउबाटै प्रिन्ट आउट हुन्छ। त्यस्तो भयो भने हाम्रो फोटो कट्न सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि थोरै भाग चाहिँ खाली छोड्नुहोला। अब यति भइसकेपछि यही फोटोलाई हामीले डुप्लिकेट गरेर कतिवटा फोटो निकाल्ने हो त्यही अनुसार पेजभरि राख्नुपर्ने हुन्छ। त्यसको लागि कन्ट्रोलसँग अल्टसँग माउसको लेफ्ट बटनलाई क्लिक गरेर यसरी मुभ गरिदिनु होला। हाम्रो फोटो डुप्लिकेट हुनेछ। जतिवटा चाहिन्छ त्यसै गरेर कन्ट्रोल अल्टसँग तपाईँले यसरी मुभ गर्न सक्नुहुन्छ। एउटा फोटोबाट यसरी धेरै फोटो बन्नेछ। देख्न सक्नुहुन्छ हाम्रो A4 साइजको एउटा लाइनमा चाहिँ हाम्रो फोटो सेटअप भइसकेको छ। यसमा चाहिँ 1 2 3 4 5 6 7 वटा छन्। तपाईँले योभन्दा धेरै निकाल्ने भए अझै पनि सेटअप गर्न सक्नुहुन्छ। त्यसको लागि सिलेक्ट टुलले यसरी सिलेक्ट गर्नुहोला। एउटा जुन लाइन छ यो लाइनलाई यसरी सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि एडिटमा जानुहोला। एडिटमा गइसकेपछि तपाईँले यहाँनिर एउटा कपी मर्ज भन्ने अप्सन देख्न सक्नुहुन्छ। कपी मर्जमा क्लिक गर्नु। त्यसपछि एडिटमा गएर फेरि पेस्टमा क्लिक गर्नुहोला। हाम्रो एउटा लाइन फोटो सबै कपी भइसकेको छ। अब यसमा क्लिक गरेर यसरी तपाईँले मुभ गर्न सक्नुहुन्छ। तपाईँलाई जति फोटोको आवश्यक पर्छ त्यसै गरेर तपाईँले एउटा पेजभरि राख्न सक्नुहुन्छ। अनि अन्तिममा चाहिँ तपाईँले अब सेटअप भइसकेपछि फाइलमा गएर प्रिन्टमा गएर तपाईँले सहिलेसँग प्रिन्ट आउट गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा तपाईँले अब फोटोसपबाट सहिलेसँग एउटा पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुन्छ भनेर आशा लगेको छु। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।